नमस्कार, हामी मुलुक सङ्घीय संरचनामा गएसँगै अहिले स्थानीय तह सदस्य निर्वाचनको दोस्रो पटकको चुनावमा खटिराखेका छौँ र आज हामी यो तनहुँको व्यास नगरपालिका वडा नम्बर 2 स्थित सत्यवती माध्यमिक विद्यालयको मतदान केन्द्रबाट हामी प्रत्यक्ष तपाईँहरूसँग जोडिएका छौँ। यो तनहुँको 10वटा स्थानीय पालिकामा अहिले निर्वाचन कार्य सुरु भइसकेको छ। तनहुँका 136 मतदान केन्द्र मतदान स्थलका 297 मतदान केन्द्रमा अहिले शान्तिपूर्ण वातावरण निर्वाचन प्रक्रिया अगाडि बढेको छ र मतदाताहरू उत्साहजनक रूपमा सहभागी हुनुभएको छ। मतदान प्रक्रियामा सबै बिहान 5 बजेदेखि नै उहाँहरू मतदान कार्यमा सहभागी हुनुभएको छ। लामबद्ध भएर एक किसिमले भन्यो भने मुलुक सङ्घीय संरचना गएसँगै दोस्रो तहको यो स्थानीय तहको निर्वाचनमा आफ्ना जनप्रतिनिधिहरू चुन्नका लागि मतदाताहरू निकै उत्साहित देखिनुहुन्छ। उहाँहरू भन्नुहुन्छ, अब हामीले चुन्ने जनप्रतिनिधिहरू हाम्रा आधारभूत आवश्यकता सहज रूपमा परिपूर्ति गर्न सकोस्, हाम्रा घर दैलोका हाम्रोभन्दा पनि राम्रो प्रतिनिधि छनौटका लागि उहाँहरू लागि पर्नु भएको छ र त्यही हिसाबमा आफ्नो मताधिकार प्रयोग गर्दै हुनुहुन्छ। तनहुँका 85वटा वडा छन्, 4 नगरपालिका र 6 गाउँपालिका गरी ती गाउँपालिकामा 1,27,206 जना महिला र 1,17,134 जना पुरुष गरी 2,44,340 मतदाताहरू यो स्थानीय तहको निर्वाचनमा सहभागी हुनुहुन्छ। 153 मतदान केन्द्रबाट 297 मतदान केन्द्रबाट मतदान कार्य जारी भइराखेको छ। 2074को स्थानीय निर्वाचनमा 1,94,471 मतदाता थिए। अहिले 49,869 जना नयाँ मतदाता थपिनु भएको छ र यो स्थानीय पालिकाको नेतृत्व अब अहिलेकै यी नयाँ थपिएका मतदाताहरूकै हातमा देखिएको छ र उहाँहरूले कस्तो उम्मेदवार चयन गर्नुहुन्छ। एउटा दलीय पद्धतिमा हाम्रो जुन निर्वाचन प्रक्रिया छ र एउटा दल का कुनै पनि दलले आफ्नो प्रतिनिधि उठाउने र ती उम्मेदवारहरूले निर्वाचित हुने व्यवस्था छ। त्यो सँगसँगै अहिले तनहुँमा स्वतन्त्र उम्मेदवारहरू र नयाँ युवाहरू पनि आकाङ्क्षी भएर मैदानमा उत्राउनु भएको छ। यसले गर्दा सबैलाई एक किसिमको उत्साह के जनाएको देखिन्छ भने अब दलीय मात्र नभइकन स्वतन्त्र व्यक्तिहरू पनि यो स्थानीय तहको नेतृत्व गर्न सक्षम छन् र उनीहरूलाई पनि अवसर दिनुपर्छ भन्ने एक किसिमको सङ्केत देखिएको छ। यही हिसाबमा यो अहिलेको मतदान प्रक्रिया पनि सहभागी भएको छ।
जुनसुकै व्यवस्था परिवर्तन भएपछि पनि समाजलाई एक ठाउँबाट अर्को ठाउँमा लानलाई बहुदलीय व्यवस्थामा मतदान एउटा इम्पोर्टेन्ट चिज हो। त्यसमा पनि म एउटा मतदाताको मात्रै नभएर अहिले चाहिँ उम्मेदवारै समाजलाई नै के गर्न सकिन्छ कि भनेर म चाहिँ उठेको हुनाले मेरो लागि एकदमै महत्त्वपूर्ण रह्यो यो चाहिँ। अब हामी सबै आफ्नो ठाउँबाट आफूले गर्न सक्ने योगदान गरेर समाजलाई एउटा ठाउँबाट अर्को ठाउँमा रूपान्तरण गर्नुपर्छ भन्ने मान्यताको साथ जुन बहुदलीय व्यवस्थाको मूल्य र मान्यता छ त्यसलाई चाहिँ अगाडि बढाउँदै चाहिँ जाने हामी सबै, तपाईँहरू पत्रकार भए पनि नागरिक हो, म एउटा उम्मेदवार भए पनि म नागरिक हो, त्यो हाम्रो चाहिँ नागरिकको कर्तव्य हो। त्यसो भएर म एकदम मैले भोट हाल्न आफैलाई भोट हाल्नु मैले जीवनको पहिलोचोटि आफैले आफैलाई भोट हाल्न चाहिँ म एकदमै आफूलाई खुसी महसुस भएको छ।
तपाईँको यो मतदान पहिलोपटक हो अहिले?
होइन, मेरो त मैले पहिला पनि हालेको थिएँ, तर मैले आफैले आफैलाई हालेको चाहिँ पहिलोचोटि भयो।
धन्यवाद। मुलुक सङ्घीय संरचनामा गएसँगै हामी स्थानीय तह सदस्य निर्वाचित गर्ने प्रक्रियाको दोस्रो निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ। तपाईँ एउटा मतदाताको रूपमा लाइनमा खडा भइराख्नु भएको छ। तपाईँले आफ्नोभन्दा पनि राम्रो उम्मेदवार छनौटको प्रक्रियामा तपाईँ सहभागी हुँदै राख्नु भएको छ। यो कस्तो अनुभव भइराखेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम आत्मगौरव अनुभूत भएको छ। अब आफूले 5 वर्षको लागि आफ्नो चाहिँ क्षेत्र स्थानीय तहको चाहिँ भाग्य र भविष्य चाहिँ निर्माण गर्ने दिन भएको हुनाले अब बिहानै चाहिँ नुहाइधुवाइ गरेर एउटा आफ्नो चाहिँ योग्य उम्मेदवार छनौट गर्ने अठोटका साथ चाहिँ आएको छु।
उत्साहित हुनुहुन्छ?
एकदम एकदम उत्साहित छु, एकदम प्रोत्साहित छु।
हजुरको परिचय दिनुहोस्।
म कमल भक्त पोखरेल हो। म ब्यास 2 अमरापुरीमा बस्छु, पुलचोकमा बस्छु।
हस्, धन्यवाद। तपाईँहरूले मतदान गर्ने उम्मेदवार विजय भएर आएपछि के कस्तो काम गर्नुपर्छ र कस्तो उम्मेदवार निर्वाचित भएर आउनुपर्छ जस्तो लाग्छ?
त्यसको लागि अब आफ्नो देशको स्थिति हेरेर अहिले हाम्रो देश कस्तो हिसाबमा चलिरहेको छ, जनता कस्तो पीडितमा छ, आफ्नो देशको भविष्य कसरी बनाउने हो, जनताको भविष्य कसरी बनाउने हो, यस्तो मान्छेलाई चुनेर हामीले मतदान गर्ने और त्यो मतदानबाट चाहिँ सम्पूर्ण जित भएर आएपछि उहाँले पनि हाम्रो पीडाहरू सम्झिने, हाम्रो देश सबभन्दा पहिला हाम्रो देशको पीडा सम्झिने, दोस्रो नम्बरमा आफ्नो चाहिँ जनताको पीडा सम्झिने, गरिबको पीडा सम्झिने, सबै हाम्रो पुरा नेपालीवासीहरूको लाई सबैलाई एक सम्मान गर्दै तपाईँको नै सबैको संरचना गर्दै हाम्रो देशको उन्नति गर्नुहुन्छ भन्ने हामीले दिएको मतदानले त्यसले धेरै विजय भएर हाम्रो देशको उन्नति हुन्छ, हामी माथि आएको पीडा सबै खत्तम हुन्छ भनेर त्यसै सन्दर्भमा हामीले मतदान गर्दैछौँ।
हजुरको परिचय दिनुहोस् न।
मेरो मौलादिन मिया, ब्यास 2 गणेश मान चौक।
हस्, धन्यवाद। ए 2005 सालको हो?
5 नै हो।
अहिले कतिचोटि कति पहिला नै हाल्नु भएको थियो मतदान, कतिचोटि हाल्नुभयो अहिलेसम्म मतदान?
हाले होला पहिल्यैदेखि त चारचोटि जति हाले होला उहिलेदेखि त। म त यो के बाढी 10 वर्ष बसेर आएको कि फेरि।
ए भोट हाल्नको लागि आउनुभयो। कस्तो उम्मेदवार आउनुपर्छ जस्तो लाग्छ हजुरलाई?
मलाई मैले त कसलाई हामीले राम्रो गर्छ त्यो आयो हुन्छ भन्छ कि जुन आयो नि।
हजुरको शुभ नाम? हजुरको नाम?
मिना कुमारी आले
मिना कुमारी हाले। हस् हस्, धन्यवाद।
10 वर्ष।
किन लसालिङ्ग भएर, लसालिङ्ग भएर के।
भनेपछि अब काम गर्न सक्ने मान्छे चाहिँ आउनु पर्यो।
हो चाहिँ।
हजुरको शुभ नाम?
म देवी पोखरेल।
कति 82 वर्ष हुनुभयो?
84 85 86 वर्ष कि टेके यो महिना लासी।
86 वर्ष टेक्नुभयो। अहिलेसम्म कतिचोटि मतदान गर्नुभयो थाहा छ?
आयो कति गरी कति गरी यहाँ एकपल्ट गरेँ, यता दमौली आसी, अन्त गाममा त कति गरी पनि बिर्सिसकेँ भए।
तपाईँले मतदान गरेका उम्मेदवारहरू निर्वाचित भएर कहाँ कहाँ पुगे केही?
आज त बिर्सन्छु, सबै कुरो बिर्सन्छु।
हस्, धन्यवाद।
हामी काङ्ग्रेस।
अर्को निर्वाचनमा नयाँ सदस्य निर्वाचित गर्नका लागि मतदानको लाइनमा खडा हुँदै हुनुहुन्छ। अब तपाईँले भोट हालेको जनप्रतिनिधिले के गर्नुपर्छ, कस्तो उम्मेदवार आउनुपर्छ जस्तो लाग्छ?
देशको विकास गर्ने, घुसलुट नगर्ने होइन, भ्रष्टाचार नगर्ने त्यस्तो नेता आइदियो हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
भनेपछि अब नयाँ नेतृत्व आउनु पर्यो र हाम्रा आधारभूत आवश्यकता विकास, भ्रष्टाचार मुक्त समाज बनाउने।
नयाँ भिजन भएको, राम्रो भिजन भएको व्यक्ति आइदिँदै हुन्छ जस्तो लाग्छ।
हजुरको परिचय?
हजुर, मेरो नाम बिना श्रेष्ठ।
धन्यवाद। मुलुक सङ्घीय संरचनामा गएसँगै हामी स्थानीय तह सदस्य निर्वाचित गर्ने एउटा मतदान प्रक्रियाको यो दोस्रो चरणको मतदानमा हामी सहभागी भएका छौँ। दोस्रो पटकको निर्वाचनमा तपाईँ यो ब्यास नगरपालिका 2 सत्यवती मतदान केन्द्रको मतदान अधिकृत भएर यहाँ खटिनु भएको छ। यस मतदान केन्द्रबाट कति मतदाताहरू मतदान प्रक्रियामा सहभागी हुँदै हुनुहुन्छ?
यस केन्द्रबाट 2732 जना मतदाताहरू मतदानमा चाहिँ सहभागी हुँदै हुनुहुन्छ। यहाँ चाहिँ 3टा मतदान केन्द्र निर्धारण गरिएको छ, जसमध्ये खको मतदान अधिकृतको रूपमा म रहेको छु। मेरो केन्द्रबाट चाहिँ 896 जनाले चाहिँ मतदान गर्दै हुनुहुन्छ। त्यो मध्ये अहिले हामीले 7 बजे, ठ्याक्कै 7 बजे मतदान कार्य सुरु भएको थियो। त्यसमा चाहिँ अहिले 45 मिनट भयो, त्यसमा 52वटा मत चाहिँ हाम्रो खसिसकेको छ।
अन्य व्यवस्थापनको पाटो कसरी हेर्नु भएको छ? जस्तै मौसमविदहरूले पानी पर्न सक्ने सम्भावना नै आकलन गरिराख्नु भएको छ। यो मतदान स्थलको सुरक्षा र मतपेटिकाहरू यी सुरक्षाको व्यवस्थापन पाटोलाई तपाईँले कसरी गर्नु?
मौसमको लागि पनि हामीले व्यवस्थापन गरेका छौँ। केही त्रिपालहरू टाँगिएको छ, विद्यालयको प्यासेजमा बाहिरपट्टि देखिने गरेर चाहिँ हामीले मतदानको व्यवस्था गरिएको छ। हाम्रो साथीहरू बाहिरपट्टि ग्राउन्डमै परिचालित हुनुहुन्छ, तर पानी पऱ्यो भने त्यसलाई चाहिँ माथिपट्टि लान सक्ने पनि हामीले चाहिँ व्यवस्था गरिएको छ। अब सुरक्षा त सुरक्षाकर्मीहरू चाहिँ आफ्नो आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ। हामीले गर्नुपर्ने सम्पूर्ण तयारीहरू पुरा भएको छ। ढुक्क छु, हाम्रो मतदान शान्तिपूर्ण रूपमा सम्पूर्णको सहभागितामा चाहिँ मतदान सम्पन्न हुनेछ।
हस्, धन्यवाद।
हस्।
हामी स्थानीय तह निर्वाचनको यो विभिन्न मतदान केन्द्रहरूमा सहभागी भइराखेका छौँ र यी मतदान स्थलमा छौँ र अहिले म यो तनहुँको यो सत्यवती मतदान केन्द्रमा छु र यहाँ मतदान कार्य सहभागी भइराख्नु भएको छ मतदाताहरू हामी देख्न सक्छौँ। र यहाँका मतदाताहरूसँग हामीले प्रत्यक्ष कुराकानी गर्दाखेरि उहाँहरू भन्नुहुन्छ अब हाम्रो होइन राम्रो नेता प्रतिनिधि हाम्रो निर्वाचित भएर आउनुपर्छ र ती उम्मेदवारहरूले हाम्रा गाउँठाउँका समस्या र हाम्रा यहाँका आधारभूत आवश्यकता देखुन विकास निर्माणका कार्यमा सहभागी हुनुपर्छ भन्ने उहाँहरूको प्रतिक्रिया छ। उहाँ सबै मतदाताहरू भन्नुहुन्छ।
एकछिनका लागि होइन, हामीले 5 वर्षका लागि नेतृत्व र प्रतिनिधि चुन्दैछौँ र उम्मेदवारलाई त्यही अनुसार निर्वाचित गर्नुपर्छ। त्यसमा हाम्रो होइन राम्रो उम्मेदवार चुनाव भन्ने उहाँहरूको सन्देश पनि छ। हामी सगरमाथा टेलिभिजनको यो टेलिभिजनमा तनहुँका विभिन्न मतदान केन्द्रबाट हामी प्रत्यक्ष जोडिँदैछौँ। यहाँहरूको ध्यान अब हामी पुनः केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्छौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्, धन्यवाद। तनहुँबाट नारायण।